इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले आफ्नो गुप्तचर प्रमुख मारिएको बताएको छ। इरानी संचार माध्यममा प्रकाशित विज्ञप्ति अनुसार मजिद खदेमी सोमबार बिहान मारिएका हुन्। यस घटनाका लागि आईआरजीसीले अमेरिका र इजरायललाई दोषी भनेको छ। यस विषयमा प्रतिक्रिया माग्दा इजरायली रक्षा बल आईडीएफले खबरबारे खोजबिन गर्ने बताएको छ। खदेमीले यसअघि मुहम्मद काजेमीलाई प्रतिस्थापन गरेका थिए। काजेमी 2025 को जुन 15मा भएको इजरायली आक्रमणमा मारिएका थिए। उक्त घटना 12 दिने इरान इजरायल युद्धको क्रममा भएको थियो। यस वर्ष फेब्रुअरी र जनवरी महिनामा भएका सरकार विरोधी आन्दोलनपछि खदेमीले डोनाल्ड ट्रम्पमाथि मञ्चन गरिएको हत्या रणनीतिलाई प्रोत्साहन गरेको आरोप लगाएका थिए। उनका अनुसार यस्तो रणनीतिले मृत्यु संख्या बढाएर विदेशी सैन्य हस्तक्षेपलाई औचित्य दिन खोजिएको थियो। त्यसक्रममा खदेमीले इरानभर फैलिएको आन्दोलनमा इजरायलको साइबर तथा गुप्तचर इकाइ युनिट 8200 सहित 10 भन्दा बढी विदेशी गुप्तचर सेवाहरू संलग्न रहेको दावी गरेका थिए। अमेरिका स्थित मानव अधिकार अभियन्ता न्युज एजेन्सीका अनुसार जनवरीमा भएको दमनमा इरानमा कम्तीमा 7000 जनाको ज्यान गएको थियो। यता अमेरिका र इजरायलले नयाँ सर्वोच्च नेता मोस्तबा खामेनीको पनि हत्या गर्ने कसम खाएका छन्। मोस्तबा यसअघिका सर्वोच्च नेता आयतोल्ला अली खामेनीका छोरा हुन्। यता आईआरजीसी गुप्तचर प्रमुख जनरल खादेमीको छवि एक कट्टरपन्थी नेताको थियो। उनलाई विशेष रूपले विदेशी जासुसीलाई रोक्न र आन्तरिक विरोधलाई कुचल्ने नेताका रूपमा चिनिन्थ्यो। उनलाई इरानका सर्वोच्च नेता अली खामेनीको निकटका र वफादार मानिन्थ्यो। उनको मुख्य जिम्मेवारी आईआरजीसी भित्र र बाहिर हुन सक्ने घुसपैठ, खास गरी मोसादलाई रोक्नु र संगठनको गोपनीयता कायम राख्नु रहेको थियो। यसबीच इरानको अवस्था यतिखेर नाजुक छ। इजरायलले र अमेरिकाले इरानमाथि लगातार हवाई आक्रमण गरिरहेका छन्। उसका महत्वपूर्ण पूर्वाधार ध्वस्त पारिरहेका छन्। हवाई आक्रमणलाई चुनौती दिने क्षमता इरानसँग छैन। संचार प्रणाली ध्वस्त भइसकेको छ। शीर्ष नेता र सैन्य कमान्डरहरू मारिसकेका छन्। यस्तो आक्रमणबाट सामान्यतया अरू कुनै देश हुन्थ्यो भने यति बेला थला परिसक्ने थियो। तर इरानले इजरायल र खाडी मुलुकहरूमा क्षेप्यास्त्र प्रहार कायम राखेको छ। इजरायल र अमेरिकाले इरानको क्षेप्यास्त्र शक्ति ध्वस्त पारेको दावी गरिरहँदा पनि तेहरानले योजनाबद्ध रूपमा क्षेप्यास्त्र आक्रमण गरेर ती मुलुकमा ठूलो क्षति गरिरहेकै छ। शुक्रबार मात्र इरानले एउटा अमेरिकी लडाकु विमान खसालिदियो। तथापि दुई पाइलटलाई भने उसले कब्जा गर्न सकेन। युद्ध सुरु भए यता इरानले इजरायलमाथि करिब 500 ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिसकेको छ। यो क्षेप्यास्त्र आक्रमणको दर गत वर्षको 12 दिने युद्धको तुलनामा निकै कम हो। तर उसले खाडीका अमेरिकी सैन्य अखडा रहेका मुलुकहरूमा 3500 भन्दा बढी क्षेप्यास्त्र र ड्रोन आक्रमण गरिसकेको छ। इजरायलले 70% इरानी क्षेप्यास्त्र लन्चर ध्वस्त पारेको बताइरहँदा अमेरिकीहरूले भने गत साता एक तिहाई ध्वस्त पारेको जनाएका थिए। इरानसँग अब जे जति क्षेप्यास्त्र र लन्चर बाँकी छन् तिनलाई ध्वस्त गर्न भने कठिन रहेको बताइन्छ। इरानले सुरुवातमा पहिले नै तय गरिसकेका निशानाहरूमा प्रहार गरेको थियो, तर त्यस यता उसको कमान्ड सिस्टम परिस्थिति अनुकूल बनेको विश्लेषकहरूको भनाइ छ। थुप्रै सैन्य अधिकारीहरू मारिए पनि केन्द्रीकृत कमान्ड र कन्ट्रोल कायम रहेको उनीहरू बताउँछन्। त्यसैले नै इरानको आणविक केन्द्रमा हमला भएपछि इरानले इजरायली आणविक केन्द्र रहेको क्षेत्रमा आक्रमण गरेको थियो। तथापि इरानले विकेन्द्रीकृत नेतृत्व प्रणाली विकास गरेको उनीहरू बताउँछन्, जसको नेतृत्व अनेकौं क्षेत्रका स्थानीय नेताहरूले गरेका छन्। इरानले दशकौं लगाएर यस्तो प्रणाली बनाएको उनीहरूको भनाइ छ। यसलाई इरानले रंगी बिरंगी प्रतिरक्षा रणनीति भन्ने गरेको छ। यो डक्ट्रिन नेतृत्व मारिँदा पनि बाँच्ने तरिका हो। अमेरिकी think tank Foundation for Defense of डेमोक्रेसिजका इरान विज्ञ बेहनाम बेन तलेब्लुको भनाई फाइनान्सियल टाइम्सले उद्धृत गरेको छ। नेतृत्व छिन्न भिन्न भए पनि सैन्य कमान्डले आवश्यकता अनुसार निर्णय गर्न सकिरहेको छ, उनी भन्छन्। यस्तो खतराका लागि इरान दशकौंदेखि तयार रहँदै आएको विश्लेषकहरूको तर्क छ। धेरै समय अघि नै इरानले सम्पूर्ण शीर्ष नेतृत्व मारिँदा पनि सुरक्षा फौज सक्रिय रहोस् भनेर केही कदम चालेको देखिन्छ। लन्डन स्थित रोयल युनाइटेड सर्भिस इन्स्टिच्युटका रोबर्ट टोलस्ट भन्छन्, यदि माथिबाट कुनै आदेश आएन भने के गर्ने भन्ने स्थानीय कमान्डरहरूलाई राम्रो थाहा छ। संचारका लागि रेडियो र मोबाइल फोन प्रयोग नगरी ल्यान्डलाइन टेलिफोन र मेसेन्जर समेत प्रयोग गरिएको अनुमान छ। अहिले इरानले ज्यादा जसो क्षेप्यास्त्र मोबाइल लन्चबाट गरिरहेको बताइन्छ। अहिले दैनिक 15 हाराहारी क्षेप्यास्त्र इरानले हानिरहेको छ। तथापि उसका निशाना छिर्न हुँदै गएका छन्। शुक्रबार मात्र इरानले अमेरिकी E-3 विमान खसायो, जसको मूल्य 70 करोड डलर पर्छ। यही दरमा जाँदा पनि इरान लामो समय युद्धमा टिक्ने र उसलाई जित्नका लागि टिके मात्रै पुग्ने कतिपयको बुझाइ छ। इरानलाई यो युद्ध जित्न टिके पुग्छ, त्यसैले कम संख्यामा लामो समय क्षेप्यास्त्र प्रहार गर्ने रणनीतिमा इरान देखिन्छ, वासिङटन स्थित JINSA का जोनाथन रुहे भन्छन्।